सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि झण्डै साढे 21 खर्बसम्मको ठूलो आकारको बजेट प्रस्तुत गर्दैछ। आज अपराह्न 4 बजे बस्ने संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। सरकारले राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा बढी बजेट ल्याउन लागेको हो। सरकारले यसपटक सुशासन, आर्थिक सुधार, डिजिटाइजेसन, रोजगारी र राज्य संरचना सुधारलाई मुख्य प्राथमिकता दिएर बजेट ल्याउन लागेको हो। जेनजी आन्दोलनको जगमा उदय भएको रासोपा नेतृत्वको सरकारको पहिलो बजेट कस्तो हुन्छ भन्नेबारे चासो बढेको छ। रासोपाले आफ्नो बाचापत्र र नीति तथा कार्यक्रमलाई टेकेर बजेट ल्याउने अर्थमन्त्रीको तयारी छ। चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब रुपियाँको बजेट ल्याइएको थियो। यसपटक भने केही महत्वाकांक्षी कार्यक्रम राखेर अर्थमन्त्री वाग्लेले चालु बजेटभन्दा 2-3 खर्ब बढीको बजेट ल्याउन लाग्नु भएको हो। रासोपाले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुक बनाउने लक्ष्यसहित वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने, 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 खर्ब अमेरिकी डलर बराबरको बनाउने तथा 30 अर्ब डलर बराबरको IT सेवा निर्यात गर्ने लक्ष्य बाचा गरिसकेकाले सोही बाचालाई पूरा गर्ने हिसाबले बजेटमा कार्यक्रम समेट्ने तयारी छ। आगामी बजेटमा निजामती कर्मचारीको पारिश्रमिक बढाउने गृह कार्य पनि अर्थ मन्त्रालयले गरेको छ।